मेरो साथमा मेरो बुवा आउनु भएको छ। बुवा अहिले 76-77 वर्षको हुनुहुन्छ, तर धेरैले अघि मान्यज्यूहरूले भन्नुभयो बुवा र मलाई हामी दाजुभाइ जस्तो छौँ भन्नुभएको छ। 2048 सालमा म 4 कक्षामा पढ्दा मलाई रञ्जना हलमा मैले मेरो जीवनमा पहिलोपटक सिनेमा कोसेली भन्ने सिनेमा हेरेको थिएँ, बुवाले लिएर जानुभएको थियो। यो कथा हरेक परिवारको कथा छ र हामी यसर्थ आजकल भाग्यमानी ठान्छौँ। संसारमा यो यस्तो यस्तो हुन्छ कि संसारमा तपाईँको चाहिँ बुवा आमा भनेको चाहिँ यस्तो हुन्छ कि तपाईँले आमासँग झगडा गरेर म खाना खान्न भनेर यो मिठो भएन, नुन पुगेन अथवा चर्को भयो भनेर खाना फालेर हिँड्नुहोस्, अलिक एकछिन पछि रिसाएर गएपछि खान बा खा, नरिसान भरे मिठो पकाइदिन्छु भन्नुहुन्छ आमाले। हाम्रो श्रद्धेय मदन कृष्ण श्रेष्ठ दाई, सबैभन्दा पहिला म परान टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। परान सासले होइन साथले चल्छ, यसको स्लोगन जे छ अहिले चाहिँ नि नेपालका कैयौँ बाबुआमाहरूले महसुस गरिरहेको मुटुको अन्तस्करणबाट निस्केको अभिव्यक्तिको प्रतीक यो स्लोगन हो भन्ने मलाई लाग्छ। त्यसैले उत्कृष्ट सिनेमा नेपाल, नेपाली, नेपाली भाषी र नेपाली सिनेमा मन पराउने सबैको लागि जुन पस्किनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरस्वती यो सिनेमाभित्र छिरेर हेर्दाखेरि यसको परिकल्पना जुन चाहिँ तपाईँले गर्नुभएको छ, कथा जसरी लेख्नु भएको छ, यसको पटकथाहरू जस्तो छ, साह्रै उत्कृष्ट छ। मैले कतिपय त्यो सिक्वेन्सहरू, कतिपय सर्टहरू, कतिपय भिजुअलहरू, कतिपय डायलगहरू तपाईँले जे जसरी चाहिँ नि पात्र मार्फत अभिव्यक्त गराउनु भएको छ, त्यसले मान्छेको मन, मुटु, मस्तिष्क एकैचोटि स्पर्श गर्छ। त्यसैले त्यो पाटो एकदमै उत्कृष्ट लागेको छ। अनि अभिनय त साँच्चीकै सबैको अभिनय यति धेरै जीवन्त छ, जीवन्त छ। त्यसपछि क्यामेराको वर्क, एडिटिङको पाटो, साउन्डको पाटो, यी सबै कुराहरू चाहिँ गजबको बनेको छ। त्यसैले सिनेमा उत्कृष्ट बनेको छ। र यो सिनेमा किन उत्कृष्ट बन्यो होला भनेर मलाई चाहिँ नि मेरो मनले के भन्यो भने सिनेमा हेरे पछाडि आजकल पूर्णबहादुरको सारङ्गी हेरिसकेपछि पनि अरू थुप्रो सिनेमाहरू हिट भए। ती हिट भएका सिनेमा हेर्दै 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 यो परानसम्म आइपुग्दा आजकल कथा, अभिनय, पात्र यो सबै कुराहरू चाहिँ मान्छेहरूलाई आफू जस्तै लागोस्, आफै जस्तो लागोस्, मेरै कथा जस्तो लागोस् भन्ने लाग्छ होला। र यो रिलेट तपाईँले नेपाली पोलिटिक्समा गर्नुभयो भने आजकल नेपाली जनतालाई अर्को के पनि लाग्छ भने मेरो नेता म जस्तै होस्, त्यो नेतालाई मैले देख्न सकौँ, सुन्न सकौँ, महसुस गर्न सकौँ र यो नेतालाई आफ्नै हो र आफ्नो जस्तै हो भन्न सकौँ भनेर सायद नेपाली जनताले नेपाली राजनीतिबाट पनि त्यो महसुस गर्छन् भन्ने मलाई लाग्छ। त्यसैले अब नेता छुट्टै ध्रुवबाट आएको फरक प्रकृतिको मान्छे त्यो होइन, नेता पनि जनता जस्तै जस्तै जनता नै बन्नुपर्छ भन्ने सन्देश नेपाली राजनीतिले दिएको छ। र यो back to melody, back to nature भनेर हामी जुन आजकल भनिरहेका हुन्छौँ नि, र सिनेमाको कथा पनि आम कथा नै सायद जनतालाई मन पर्न थाल्यो कि, खैर यो परीक्षणको विषय होला, अरू अरू पनि मन पर्ला। त्यसैले परान उत्कृष्ट भयो भन्ने मलाई लाग्छ। त्यसैले यो चलचित्रको विषयमा यति मैले भने र यहाँहरूलाई बधाई छ। फेरि पनि मलाई अर्को एउटा संयोग आज जोड्न मन लागेको छ। मेरो साथमा मेरो बुवा आउनु भएको छ। बुवा अहिले 76-77 वर्षको हुनुहुन्छ, तर धेरैले अघि मान्यज्यूहरूले भन्नुभयो बुवा र मलाई हामी दाजुभाइ जस्तो छौँ भन्नुभएको छ। बुवालाई बधाई छ। 2048 सालमा म 4 कक्षामा पढ्दा मलाई रञ्जना हलमा मैले मेरो जीवनमा पहिलोपटक सिनेमा कोसेली भन्ने सिनेमा हेरेको थिएँ, बुवाले लिएर जानुभएको थियो। आज 34 वर्षपछि त्यो कोसेली सिनेमा हेरेपछि बुवा पहिलोपटक सिनेमा हलमा आउनुभयो र बुवालाई मैले लिएर आएँ, त्यसैले बुवा र मेरो जीवनको यो एउटा गजबको संयोग भयो यो सिनेमा हेर्ने क्रममा। र अर्को यहाँहरूलाई भनौँ, हामी दाजुभाइ मात्रै छौँ, हामी सबै दाजुभाइ अहिले हामी बुवासँगै बस्छौँ। त्यसमध्ये मेरो दाई अहिले जापानमा हुनुहुन्छ, त्यहाँ युनिभर्सिटी अफ टोकियोमा प्रोफेसर हुनुहुन्छ। हामी बाँकी दुई दाजुभाइ चाहिँ बुवासँगै छौँ र हामी भाग्यमानी छौँ भन्ने लाग्छ कि हामीलाई बुवाले राखिराख्नु भएको छ सँगै। र अघि त्यो कथा यो किन विशेष भयो जस्तो पनि लाग्छ भने यो कथा हरेक परिवारको कथा छ र हामी यसर्थ आजकल भाग्यमानी ठान्छौँ। संसारमा यो यस्तो यस्तो हुन्छ कि संसारमा तपाईँको चाहिँ बुवा आमा भनेको चाहिँ यस्तो हुन्छ कि तपाईँले आमासँग झगडा गरेर म खाना खान्न भनेर यो मिठो भएन, नुन पुगेन अथवा चर्को भयो भनेर खाना फालेर हिँड्नुहोस्, अलिक एकछिन पछि रिसाएर गएपछि खान बा खा, नरिसान भरे मिठो पकाइदिन्छु भन्नुहुन्छ आमाले। तपाईँ आफ्नो बुवासँग जतिसुकै झर्केर झगडा गरेर घर बाहिर हिँड्नुहोस्, बुवा बोल्नुहुन्न, तर तपाईँलाई तपाईँको जीवनको सबैभन्दा ठुलो चिन्ता बुवालाई भइरहेको छ। र म शेखर सरलाई एउटा भनौँ, मेरो बुबासँग अहिले पनि झगडा पर्छ घरमा, बुबा यहीँ हुनुहुन्छ, झगडा अब हाम्रो हिउँद लागेपछि अँगेनो छ घरमा, आगो बाल्ने कुराहरूमा दाउरा हाल्ने कुरामा हाम्रो झगडा अहिले पनि पर्छ बुवासँग। म धेरै दाउरा हाल्न खोज्छु, उहाँ सञ्चित गर्नुहुन्छ। यो हेर्दा त कति सामान्य छ नि, तर यसभित्र यति धेरै माया, यति धेरै आत्मीयता, यति धेरै पवित्रता छ कि त्यसैले हामी सम्पूर्ण छोराछोरीहरू जसको बुबा आमा सँगै हुनुहुन्छ उहाँहरू भाग्यमानी हुनुहुन्छ। मेरो आमा हुनुहुन्न, त्यसैले जसको आमा हुनुहुन्छ म आज एउटा कुरा भन्न चाहन्छु, don't miss the opportunity. तपाईँ जतिसँगै रहनुहोस्, झगडा गर्नुहोस्, माया गर्नुहोस्, तेल लगाउनुहोस्, आमाको खुट्टा मिचिदिनुहोस्, झगडा गर्नुहोस्, सबै गर्नुहोस्, तर आमासँगै बस्नुहोस्, बुबासँगै बस्नुहोस्, कम्युनिकेसनमा रहिरहनुहोस्। यति कुराहरू भन्छु। र यो अब अन्तिममा आएँ, म धेरै बोलिनँ किनभने यस्तो राम्रो सिनेमा हेरिसकेको यहाँहरूलाई अब अरू धेरै कुराहरू नगरौँ, तर यसको मकसद छ। हामी अहिले सिनेमा मात्रै हेर्न आएको भएदेखि आउँथ्यौँ, तर एउटा कुरा तपाईँहरूलाई भनौँ, तपाईँहरूले यो पेय पदार्थ पनि खुवाउनु भयो चिसो, अर्को रोलहरू के के खुवाउनु भयो, तर हामी टिकट काटेर सिनेमा हेर्न आएको छौँ। यसको उद्देश्य खास छ, हामी यत्तिकै यहाँहरूसँग सित्तैमा हेर्न आउँछौँ भनेको भए पनि नाइ भन्नुहुन्न थियो होला, तर सिनेमा बनाइसकेपछि हामीले यस तपाईँहरूलाई इन्करेज गर्नको लागि हामीले सल्लाह के गर्यौँ भने हामी पैसा तिरेर सिनेमा हेरौँ, ताकि नेपाली सिनेमाको प्रमोट त्यसरी हुनसक्छ भनेर आज हामी जति सकेको छौँ हामीले पैसा तिरेर यो सिनेमा हेर्न आएको। र यसको खास उद्देश्य के छ भने विधायन समितिमा अघि सभापतिज्यूले भन्नुभयो हामी चलचित्र सम्बन्धी कानुन बनाउँदैछौँ। 2026 सालमा बनेको ऐन, जुन समयमा तपाईँले कति भन्नुभयो 54 वर्ष, होइन 54 वर्ष भयो, त्योभन्दा अगाडि 5-7वटा सिनेमा बनेको थियो होला। 26 सालमा बनेको ऐनले अहिलेसम्म सिनेमा चाहिँ नि बनाउने कुराहरू चाहिँ नि निर्दिष्ट गरिरहेको छ भनेपछि त्यो ऐन हामीले हेरिराख्दा, त्यो विधेयक हेरिराख्दा त्यसका दफाहरू मैले 2-3 घन्टा लाएर राति पढेँ। भोलिपल्ट म समितिमा गएँ, गएर हेरेपछि मलाई मेरो मनले अन्तस्करणले के भन्यो भने होइन, समय त यति धेरै परिवर्तन भयो, कथा, निर्देशन, पटकथा, तपाईँको चाहिँ स्टोरीदेखि इक्विपमेन्टहरू, टेक्नोलोजी, हल व्यवस्थापन, लगानी, यी सबै हिसाबले यति परिवर्तन भयो भनेपछि अब त्यो अनुसारको विधेयक, त्यो अनुसारको कानुन पनि अब समय अनुकूल बन्नुपर्छ, कतै बनेन कि। अब त्यसको लागि त म मन्त्रालयको कुर्सीमा अनि माननीय सांसदहरू उहाँहरू समितिको कुर्सीमा बसेर मात्रै गरियो भने अलिक सुक्खा सुक्खा हुन्छ कि, अलिक त्यसमा चाहिँ नि जीवन भर्न सकिँदैन कि भन्ने हिसाबले म आफैले अघि सभापतिज्यूले भन्नुभयो एकचोटि सिनेमा हेरौँ, दुईचोटि हेरौँ, तिनचोटि हेरौँ, बनाउँदै पनि जाउँ, सिनेमा पनि हेर्दै जाउँ, ताकि हामीलाई चाहिँ नि कानुन साँच्चीकै नेपाली जनताको लागि हो र नेपाली सिने जगतको लागि हो, चलचित्र जगतको लागि हो भन्ने कुराहरूको जीवन्त अनुभूति दिएर अर्को 50 वर्षसम्म पनि कानुन नबन्दा पनि यो कानुनले ओहो 2082 सालमा बनाएको कानुन 50 वर्षसम्म पनि कस्तो दूरदृष्टि राखेर ऐन बनाएको रहेछ, कानुन बनाएको रहेछ भनेर आजभन्दा 50 वर्षपछिको जेनेरेसनले तपाईँको चाहिँ हामीप्रति आभार व्यक्त गरून्। त्यो उद्देश्यले चाहिँ आज आएको। त्यसैले यो एउटा सामान्य सिनेमा हेर्ने कुरा मात्रै छैन, मनोरञ्जन लिने कुरा मात्रै छैन, शिक्षा लिने मात्रै कुरा छैन कि यतिखेर सरकार, संसद र तपाईँ सरोकारवाला सबै भएको बीचमा हामी यस्ता खालका यो सुरुवात हो। यसपछि आवश्यक परेको अवस्थामा अरू एक दुईटा तिनवटा चारवटा सिनेमा हामी हेर्दै जान्छौँ, विभिन्न जनराका सिनेमाहरू। यो एक खालको भयो, अरू खालका सिनेमाहरू पनि हेर्दै हामी यसमाथि चाहिँ अब राम्रो एउटा ऐन बनाउने तयारीमा छौँ। र अब अन्तिममा म एउटा के भन्न चाहन्छु भने ऐन राम्रो बन्ला, बन्छ, त्यो यहाँहरूलाई आश्वस्त दिलाएँ। तर सिनेमा भन्ने बित्तिकै मैले धेरै सिनेकर्मीहरूलाई यो बिचमा भेटेँ र बनाएँ, मैले चाहिँ आह्वान पनि गरेको छु। र मैले के भनेको छु भने सिनेमा भन्ने कुरा चाहिँ नि यो यस्तो कल्पनात्मक आवेग पनि हो, यति धेरै इमेजिनरी हो, यति धेरै क्रिएटिभ हो, जुन कुरालाई तपाईँको सुरुमा लगाम लगाउनु भयो भने कसरी काम गर्न सक्नुहुन्छ? तपाईँलाई डे वानमै तपाईँले कथा लेखिराख्दा, तपाईँले परिकल्पना गरिराख्दाखेरि ला यो कुरा शब्द लेखेँ, यो कथा लेखेँ भने त यहाँ कैँची लाग्छ, यहाँ सेन्सर हुन्छ भन्नुभयो भने तपाईँ कसरी चाहिँ त्यो कथा लेख्न सक्नुहुन्छ, कसरी परिकल्पना गर्न सक्नुहुन्छ? तपाईँले डिरेक्सन गरिराख्दाखेरि यी यो यो सिक्वेन्सहरू, यो यो सर्टहरू यसरी राखियो भने त ला मेरो सेन्सर हुन्छ भन्यो भने कसरी काम गर्न सक्नुहुन्छ? त्यसैले सरकार नेपाली सिनेमाको सन्दर्भमा यहाँहरू स्पष्ट हुनुहोस् कि यो उद्योगको रूपमा विकास गर्नुपर्छ। म त अब भन्छु, मैले हेर्न बाँकी छ, सिनेमा बनाउने मान्छेले लोन लिन सक्छ कि सक्दैन? सिनेमा बनाउने मान्छेले यसलाई उद्योगको रूपमा विकास गरिराख्दा राज्यले साँच्चीकै उद्योगको मान्यता व्यवहारमा दिइरहेको छ कि छैन, दिन सक्छ कि सक्दैन? त्यो एउटा पाटो त छँदैछ, त्यो बहस हामी गर्नुपर्छ, अब सुरु गर्नुपर्छ। तर सँगसँगै अर्को के हो भने सरकारले सहजीकरण गर्छ, तर सरकारले नियन्त्रण गर्नु हुँदैन। सरकारले सहजीकरण गर्नुपर्छ, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, आवश्यक परेको अवस्थामा नियमन पनि गर्नुपर्छ सरकारले। फेरि उच्छृङ्खलता दिनु हुँदैन, उद्दण्डता दिनु हुँदैन, स्वच्छन्दता अति साह्रो दिनु हुँदैन, तर नियन्त्रण चाहिँ सरकारले नेपाली सिनेमालाई गर्नु हुँदैन भन्ने कुराहरूमा म स्पष्ट छु। र यहाँहरूलाई के भन्न चाहन्छु भने यो अन्तरिम सरकार हो, हामी अब अर्को 4 महिना यो सरकारमा छौँ, अर्को 4 महिना यो सरकारमा छौँ। नीतिगत तवरमा, संरचनागत तवरमा यहाँहरूको लागि, नेपाली सिनेमाको लागि, चलचित्रको लागि के गर्नुपर्छ यहाँहरूले लिएर आउनुहोस्, लिएर आउनुहोस्। हामी सरकारको तर्फबाट र आज मान्य सांसदहरू पनि यहाँ हुनुहुन्छ, अविच्छिन्न संस्था हो राष्ट्रिय सभा, हाम्रो मान्य सांसदहरू यहाँ 15-20 जना हुनुहुन्छ। संसद र सरकार केन्द्रमा नेपाली जनता र नेपाल राख्नुहोस् अनि नेपाली सिनेमा क्षेत्र राख्नुहोस् केन्द्रमा। यहाँहरूको लागि जस्तोसुकै नीति नियम संरचना यी कुराहरूमा चाहिँ परिवर्तन र परिमार्जन गर्नु पर्यो भने पनि सरकार तयार छ। र यहाँहरूको यो 5 महिनाको कम्तीमा मेरो अवधि यहाँहरूले सदुपयोग गर्न सक्नुहुन्छ। मेरो साथमा सचिवज्यू, सहसचिवज्यूहरू यहाँ हुनुहुन्छ, डिजीहरू हुनुहुन्छ, मान्य सांसदहरू हुनुहुन्छ, हामी तपाईँहरूको साथमा छौँ। र मलाई के लागिरहेको छ भने अब पछिल्लो समयमा नेपाली सिनेमा अब यो राष्ट्रको घेराभित्र मात्रै रहेन, नेपाली सिनेमाले अब इन्टरनेसनल एक्सपोजर पनि पाउँदै गयो। हामी अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा डायस्पोरा 50-60 लाख नेपाली भाषी र नेपाली जनता जुन बाहिर छन्, अब त्यहाँ पनि हाम्रो बजार विस्तार हुँदैछ भनेपछि नेपाली सिनेमाको भविष्य मैले बडो उज्जवल देखेको छु। र यो उज्जवल भविष्यको तपाईँहरू चाहिँ नि सहयात्री, तपाईँहरू सहकर्मी र यो क्षेत्रका दिग्गज व्यक्तित्वहरू, तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र सरकार सधैँमा साथमा भएको यहाँहरूले अनुभूति गर्नुहोला। सरकार सधैँ साथमा छ।